नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। जेनजी आन्दोलनको प्रभाव स्वरूप एमाले, माओवादी, राप्रपा सहितका दलहरूले मंसिरमा नै आफ्नो नियमित महाधिवेशन गर्ने तयारी सुरु गर्दा नेपाली कांग्रेसमा भने महाधिवेशनलाई लिएर किचलो झनै बढ्दै गएको छ। महाधिवेशन केन्द्रित केही दिन यताका बैठकहरू बिना निष्कर्ष टुङ्गिएका मात्रै छैनन्, नेताहरूबीच घोचपेच नै चलेको छ, जुन बाहिर सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूसम्म आइपुगेका छन्। आज पनि महाधिवेशनको कार्यतालिका बारे छलफल गर्न बसेको कांग्रेस पदाधिकारी बैठक निष्कर्षविहीन भएको छ। पार्टीको महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने विवाद चर्किएपछि थप छलफलका लागि आज पदाधिकारी बैठक बसेको थियो। तर आजको बैठकमा कुनै निष्कर्षमा नपुगेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। उनले भने, छलफल सकारात्मक भएको छ, अहिलेसम्म कुनै पनि निष्कर्षमा पुगेका छैनौं। केन्द्रीय समिति बैठकबाट साझा धारणा बनाएर जानुपर्छ भन्नेमा जोड एकमत छौं। उनले भोलि दिउँसो 1 बजेबाट केन्द्रीय समिति बैठक निरन्तर बस्ने पनि जानकारी दिएका छन्। हिजै मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै यसबारेमा जानकारी दिएका थिए। उनका अनुसार बीपी स्मृति भवनमा केन्द्रीय कार्यसमिति पदाधिकारी सदस्य, आमन्त्रित सदस्य र साथै प्रदेश सभापति सहित बैठक हुनेछ। महाधिवेशन मितिमा जारी अन्यलता बीच पदाधिकारी बैठक बोलाइएको हो। यसअघि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सहमति नजुटेपछि बैठक स्थगित गरेका थिए। यता विशेष महाधिवेशन पक्षधर हस्ताक्षरकर्ताहरूको भेला पनि 2 दिन पछि सरेको छ। हस्ताक्षरकर्ताहरूले केन्द्रीय समिति बैठक 2 दिन स्थगित भएको कारण देखाउँदै भेला पनि 2 दिनपछि सारेका हुन्। उनीहरूले अझै पनि केन्द्रीय समितिको प्रतीक्षा रहेको भन्दै केन्द्रीय समितिबाट महाधिवेशन तालिका आए एक ढंगले र महाधिवेशन तालिका पेश हुन नदिएमा अर्को ढंगले भेला हुने जानकारी दिए। जसरी पनि महाधिवेशनको निर्णय गर्ने केन्द्रीय समितिले हो। केन्द्रीय समितिको बैठक 2 दिन स्थगित भएपछि भेला पनि 2 दिनपछि सारिएको छ। हस्ताक्षर अभियानका नेता गुरुराज घिमिरेले भने, भेला कस्तो हुन्छ भन्ने कुरा केन्द्रीय समितिको निर्णयमा निर्भर हुनेछ। उनले केन्द्रीय समितिमा महामन्त्रीले कार्यतालिका पेश गर्न नपाएको भन्ने बाहिर आएको भन्दै केन्द्रीय समितिको अवस्थाले नै भेलाले निर्देशित गर्ने बताएका छन्। अहिलेको राष्ट्रिय समस्याको र पार्टीको समस्याको दुवै समाधान पार्टीको नियमित महाधिवेशनले दिने भन्दै केन्द्रीय समितिले यो यथार्थ बुझ्नुपर्ने उनको भनाइ छ। त्यसको फरक वस्तुस्थिति बनेको छ, त्यसबाट पार्टी पनि अछुतो रहने कुरै भएन। घिमिरेले भने, यी सबै समस्याको समाधान र सम्बोधन नियमित महाधिवेशनले मात्रै दिन सक्छ। नियमित महाधिवेशनका लागि केन्द्रीय समितिबाटै तयारी हुन आवश्यक छ। उनले केन्द्रीय समिति तयार नभएको अवस्थामा भने विशेष महाधिवेशन बाध्यात्मक रहेको बताए। विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाइसकेको भन्दै त्यस अगाडि नै केन्द्रीय समितिबाट नियमित महाधिवेशन घोषणा हुनु हितकर हुने उनको भनाइ छ। घिमिरेले केन्द्रीय समितिले कार्यतालिका अस्वीकार गरेको प्रमाणित भएमा भने मंगलबारको भेलाले कडा बाटो रोज्ने संकेत गर्दै त्यसपछि देशैभर भेला सकेर विशेष महाधिवेशन आयोजना हुने दावी गरे। हिजो महामन्त्री गगन थापाले पुस 16 गते नियमित महाधिवेशन गर्ने कार्यतालिका बैठकमा पेश गर्ने अडान लिएका थिए। तर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सहमति नदिएपछि हिजो बैठक बस्दै नबसे स्थगित गरिएको थियो। हिजो खड्कासँग भेट्नु अघि महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्माले इतर पक्षका नेता डाक्टर शेखर कोइरालासँग पनि भेटेका थिए। महामन्त्रीलाई काउन्टर दिन संस्थापन पक्षबाट अर्को कार्यतालिका आउने अवस्था बनेपछि बैठक रोकिएको थियो। तर संस्थापन पक्षले भने फागुन 21 को चुनाव अघि महाधिवेशन गर्न नसक्ने भन्दै वैशाखमा गर्नुपर्ने पक्षमा छन्। कार्यतालिकामा सहमति नजुटेपछि महामन्त्री थापाले बिहिबार पनि बैठक नै बहिष्कार गरेका थिए। महामन्त्रीहरूले अडान लिइराखे कार्यवाहक सभापति खड्काले भने केन्द्रीय समितिले बहुमतको आधारमा निर्णय गर्ने जवाफ दिइसकेका छन्। यता केन्द्रीय सदस्य उदय शमशेर राणाले भने मध्यमार्गी विकल्प खोज्ने प्रयासका निम्ति बैठक सारिएको बताएका छन्। मध्यमार्गी बाटो खोज्न कार्यवाहक सभापति प्रयासरत हुनुहुन्छ, हामीले पनि सहयोग गरिरहेका छौँ, उनी भन्छन्। सबै अट्ने र सबैको स्वामित्व हुने विकल्प हामी निकाल्छौँ। पार्टी सहमहामन्त्री जीवन परियारले पनि महाधिवेशन बारेमा साझा धारणा बनाउन छलफलको निम्ति समय होस् भनेर बैठक सारिएको बताए। यता संस्थापन इतर खेमा भने फागुन 21 गते तोकिएको चुनाव अघि महाधिवेशन गर्नुपर्ने पक्षमा छ। त्यसका निम्ति नियमित महाधिवेशनमा जोड दिइरहेका डाक्टर शेखर कोइराला र विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर अभियानमा साथ दिएका महामन्त्रीद्वय एकमत रहेको नेताहरूले बताएका छन्।
बीच शुक्रबार बिहान छलफल भएको थियो। उक्त छलफलमा सहभागी सहमहामन्त्री परियारले साझा धारणा बनाउन छलफल भएको र साझा दृष्टिकोण बनेको बताए। विशेष भन्दा पनि नियमित महाधिवेशनमा गएर समाधान खोज्नुपर्छ भन्ने नै हाम्रो कुरा हो, उनी भन्छन्। तर नियमित महाधिवेशन चुनाव अघि वा पछि गर्ने गरी कार्यतालिका बनाउने विषयमा संस्थापन पक्षसँग उनीहरूको मतभिन्नता देखिन्छ। संस्थापन इतर पक्ष पुसभित्र नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा छ, तर चुनाव अघि सक्रिय सदस्यता लगायतका विषयहरू टुङ्गो लगाएर वडादेखि प्रदेश तहसम्मको अधिवेशन सम्पन्न गर्न नसकिने संस्थापन पक्षको भनाइ पाइन्छ। चुनाव अघि त्यो प्रक्रियामा जाँदा तल्लो तहसम्म मनमुटाव उत्पन्न हुने र पार्टीका निम्ति त्यो प्रत्युत्पादक हुने भन्दै महाधिवेशन चैत्र वैशाखमा गर्नुपर्ने तर्क संस्थापन पक्षीय नेताहरूले गर्ने गरेका छन्। तर दबाव बढ्दै जाँदा संस्थापन पक्षका मानिने नेताहरूले पनि वैकल्पिक उपाय खोज्नुपर्ने धारणा राख्न थालेको पाइन्छ। तीमध्येका नेता उदय शमशेर राणा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरूको भावनालाई सम्मान गर्नुपर्ने खाँचो रहेको बताउँछन्। सभापति शेरबहादुर देउवाले पनि त्यो भावना बुझेरै छेउ लागेर आफूहरूलाई महाधिवेशन गर्ने जिम्मेवारी दिएको बताउँदै उनले भने, त्यसैले एउटा विकल्प भनेको नियमित महाधिवेशनको मिति पुसभित्र भनिएको छ, तोकौं, अधिवेशनहरू सुरु गर्दै जाउँ, कहाँसम्म पुग्छ। यता सहमहामन्त्री परियारले पनि मिति तोकेर कार्यतालिका बनाएर अघि बढेमा सम्पन्न गर्न सकिने विश्वासमा छन्। तर सक्रिय सदस्यता विवाद र तल्लो तहसम्मको अधिवेशन लगायतका विषयले तोकिएको समयमा महाधिवेशन गर्न नसकिए चुनावपछि सार्न संस्थापन इतर पक्ष पनि तयार छ त भन्ने प्रश्नमा उनी भन्छन्, पहिले महाधिवेशनको मिति त तोकौं, कार्यतालिका बनाएर जाँदा थोरै तलमाथि पर्न सक्छ। काम गर्दै जाँदा परिस्थितिले साथ दिएन भने जबरजस्ती गर्ने कुरा होइन, हाम्रो महाधिवेशन त हामी सबै लागेर न सम्पन्न गर्ने हो। पछिल्ला छलफलहरूले काङ्ग्रेस नियमित महाधिवेशनमै केन्द्रित हुन खोजेको देखिन्छ। विशेष महाधिवेशन गर्दा केन्द्रको नेतृत्व परिवर्तन हुने तर नयाँ पुस्ता मतदाताको रूपमा सहभागी हुन वञ्चित हुने तर्क एक थरीको छ। त्यससँगै संस्थापनको पक्षमा बहुमत रहेको भनिएको केन्द्रीय समितिको चाहना विपरीत हुने विशेष महाधिवेशनकै कारण पार्टी विभाजनतर्फ जाने जोखिम पनि काङ्ग्रेसकै नेताहरूले औल्याउने गरेको पाइन्छ। तर सहमहामन्त्री जीवन परियारले पनि नियमित महाधिवेशन गर्न नमानेमा मात्रै दोस्रो विकल्पको रूपमा विशेष महाधिवेशनको माग गरिएको बताउँछन्। काङ्ग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा 3 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। यसबीच महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो पार्टीमा फुट आउँछ भनेर कसैले पनि कल्पना नगरे हुने बताएका छन्। आजै पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीभित्र फरक मत विगत, वर्तमान र भविष्यमा पनि रहने तर त्यसकै आधारमा फुट आउँछ भन्न नमिल्ने तर्क गरेका हुन्। शर्माले महाधिवेशन निर्वाचन अघि गर्ने कि नगर्ने भन्ने विवादको टुङ्गो लगाउन महासमिति सदस्यहरूको सुझावलाई निर्णयको आधार बनाउन सकिने प्रस्ताव गरेका छन्। महाधिवेशन प्रतिनिधि वा केन्द्रीय समितिको सुझावलाई नमान्ने अवस्था आए महासमितिको सुझावको आधारमा मिति टुङ्गो लगाउन उपयुक्त हुने उनको भनाइ छ। शर्माले महाधिवेशनको मिति तोक्नका लागि केन्द्रीय समितिभित्र आएका 4 विकल्प बारेमा प्रकाश पारेका हुन्, जसमा महामन्त्री गगन थापाले राखेको प्रस्ताव अनुसार मंगिरमा नै गर्ने, केन्द्रीय समितिले बोलाउने वा महाधिवेशन प्रतिनिधिहरूको 40% मतको आधारमा विशेष अधिवेशन गर्ने वा बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर आएको ऐतिहासिक दिन पुस 16, 17, 18 र 19 मा गर्ने र मंगिर वा वैशाख कहिले गर्ने भनेर सहमति नजुटेमा डिजिटल भोटिङ सिस्टमबाट देश विदेशमा रहेका महासमिति सदस्यहरूको राय लिन सकिनेछन्। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।